पाल्पा सदरमुकाम तानसेनबाट 16 किलोमिटर पूर्वको यात्रापछि सिद्धार्थ राजमार्गको आर्यभन्ज्याङ पुगिन्छ। यहाँबाट पूर्व 65 किलोमिटर यात्रापछि रामपुर नगरपालिकाको बेझाँड बजार पुगिन्छ। यहाँबाट भने 10 मिनेटमै ताल पोखरा पुग्न सकिन्छ। वर्षायाममा मात्र पोखरी बन्ने पाल्पाको रामपुर नगरपालिका 6 ताल पोखरालाई पूर्वाधारसहित निर्माण गरेपछि हेर्न आउने र डुङ्गा सैर गर्नेको भिड लाग्ने गरेको छ।
एकपालि यो तालमा आउन एकदम चाहिँ नि पर्छ भन्ने मलाई लाग्यो। यो धेरै चाहिँ नि रमणीय लाग्यो यहाँ आएर हेर्दाखेरि, यहाँ मन्दिरको नजिकै।
अहिले यो तालले मिनी फेवा तालको नाम पाएको छ। वरपर ताल छ भने बीचमा मन्दिर रहेको छ। पछिल्लो समय ताल पोखरामा डुङ्गा सैर र तालको बीचमा मन्दिरमा दर्शन गर्न जानेको भिड लाग्छ। रामपुर तिलकपुरमा ताल निर्माण गरेर तालको बीचमा शिव मन्दिर बनेको छ। डुङ्गा सैर गर्न विद्यार्थी, स्थानीय बासिन्दा, छिमेकी जिल्लाबाट समेत आन्तरिक पर्यटक आउन थालेका छन्।
थिएन होला भन्ने सोचेको पनि थिएन। अहिले पोखराको फेवाताल जस्तै अहिले यो पाल्पा रामपुर तिलकपुरको तालमा पोखरा कास्की र पाल्पाको म अनुभव एउटै लाग्छ।
घुम्ने एकदम रमाइलो लाग्यो, वातावरण नै धेरै राम्रो छ। त्यो।
मानव निर्मित ताल पोखरा हेर्ने, मन्दिरमा दर्शन गर्ने र तस्बिर खिचाउन यहाँ पुग्छन्। स्थानीय बासिन्दा र रामपुर नगरपालिका मिलेर निर्माण गरेको ताल पोखराले सबैको ध्यान खिच्न सफल भएको छ।
यो ताललाई व्यवस्थित रूपमा लागि यहाँका सबै जिम्मेवार व्यक्तित्वहरूलाई, जिम्मेवार संस्थालाई चाहिँ यहाँका जनमानसहरूले चाहिँ सधैँ यसलाई पानी पोखरीमा रहिरहने यो ठाउँलाई एउटा वातावरण पर्यटकीय क्षेत्र बनाउन लागि चाहिँ घचघच्याइरहनु भएको छ यहाँको मानिसहरूले।
ताल हेर्दा मनमोहक लाग्छ। ताल पोखरामा अहिले दुईवटा डुङ्गा सञ्चालन गरिएको छ। तालको वरपर रेलिङ बनाउने, पानीको थाई व्यवस्थापन, बगैँचा निर्माण लगायतका काम गर्न अझै बाँकी छ। यसमा सङ्घ, प्रदेश र स्थानीय तहसँग समन्वय गरेर काम गर्ने योजना स्थानीयको छ।
डुङ्गा सञ्चालनमा आए पनि कामहरू धेरै छन्, त्यसतर्फ चाहिँ नि अब धेरै कामहरू गर्न बाँकी पनि छ। त्यो बाँकी कामहरूलाई पुरा गर्नको लागि सम्पूर्ण नगरपालिका, वार्ड, तालपोखरा संरक्षण समिति, सबै चन्दादाताहरू, सबै मान्छेहरूको सहयोगको अपेक्षा गरिरहेका छौँ।
निर्माण सम्पन्न गर्न झन्डै 1 करोड 50 लाख रुपैयाँ खर्च भयो। मनमोहक दृश्य हेर्नका लागि पनि ताल पोखरामा पर्यटक पुग्न थालेका छन्। यसलाई स्थानीय तह रामपुर नगरपालिकाले पनि सघाउँदै आएको छ।
त्यसले पनि एउटा रामपुरलाई चाहिँ चिनाएको छ, एउटा चाहिँ स्मार्ट सिटीको एउटा पूर्वाधार मध्येको त्यो एउटा चाहिँ तयार भइसकेको छ। नमुना रामपुर नगरपालिका मध्येको एउटा चाहिँ त्यो संरचनाले पनि दिइसकेको छ। अहिले सयौँ मान्छेहरू दिनमा चाहिँ त्यहाँ डुङ्गा चढ्न अनि त्यहाँको चाहिँ मतलब वातावरणीय चाहिँ ऊ हेर्नको लागि पनि त्यहाँ मान्छेहरू पुगेका छन्।
ताललाई थप व्यवस्थित गर्दै जाने, पानी फोहोर हुनबाट जोगाउने र व्यवस्थापन पक्ष मजबुत बनाएर पर्यटकलाई थप आकर्षित गर्ने हो भने आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य बन्नेमा दुई मत देखिँदैन।